चल्लामा अत्याधिक मूल्य वृद्धि बन्द गर। दाना चल्लामा अत्याधिक मूल्य वृद्धि बन्द गर। पोल्ट्री किसान एकता जिन्दाबाद। पोल्ट्री किसान एकता जिन्दाबाद। किसानहरूको पारदर्शी मूल्य निर्माण गर। कोल्ड स्टोरको ठगी बन्द गर।
अहिले त हामी एकदम एकदम लसमा छौँ सर, एकदम धेरै लसमा छ। अहिले 250 हुने ठाउँमा 220मा पनि हामीलाई चल्ला बिकाउन गाह्रो भइरहेछ हामी किसानलाई। यो कारणले गर्दा पनि आज हामी यो माइती मण्डलामा आउन बाध्य भएका पनि छौँ र हाम्रो यो ऐतिहासिक आन्दोलन पनि हो। म चाहिँ बर्दिया खास मेरो गुलरिया सदरमुकाम पर्छ, म बोर्डर इलाकामा नै हाम्रो पर्छ। यो इन्डियाबाट आएको कुखुराको कारणले गर्दा नै हामीले मूल्य नपाएका हौँ सर। एक त हाम्रो कस्तो छ भने हाम्रो नेपालमा चल्ला दिनुहुन्छ हेचरीले, उहाँहरूले दिएको चल्लाहरू हामीले 2 किलो क्रस माथि गर्न सक्दैनौँ। अब कस्तो चल्ला दिनुहुन्छ त्यो थाहा भएन। इन्डियाबाट 2.5 किलो 3 किलोको कुखुरा आएको कारणले गर्दाखेरि हाम्रो सप्लायर्सहरूले के गर्नुहुन्छ, कटिङ जुन उहाँहरूले चाहिँ बाहिरबाटै कुखुरा ल्याइदिएको कारणले गर्दा नै हामीहरू चाहिँ के अरे मारमा परेका हौँ। यसको रोकथाम गर्नको लागि सबभन्दा सुरक्षा नै कायम गर्नुपर्ने हुन्छ। अब हाम्रो ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू हुन्छ, उहाँहरूलाई नै खटाउन पर्छ जस्तो मलाई लाग्छ। त्यसमा पनि एउटा हाम्रो केन्द्रीय लेभलदेखि लिएर प्रदेश जिल्लाको चाहिँ एउटा पोल्ट्री किसानको सङ्गठन बनाइदिएर हाम्रो सुरक्षाकर्मी साथै हामी किसानहरू पनि सँगसँगै गएर त्यसलाई रोक्न सक्छौँ भन्ने पनि मलाई लागिरहेको छ। र अहिलेको सरकारले केही गर्नुहुन्छ भन्ने आशामाले नै हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। बर्दियाबाट आउन पनि सहज थिएन, 3 दिन भयो हामी यहाँ आएको। आज।
हाम्रो आज देशभरिको राष्ट्रिय किसान आन्दोलन हो। त्यो आन्दोलन हामीले पटक पटक भोग्नु परेको समस्या गुणस्तर र मूल्यमा है। आज हेर्नु मेरो हातमा यो चल्ला, यो तपाईँले देख्नुभयो होला चल्ला हो, तर यो चल्ला होइन, यो ठुलो ग्रोथमा भइसक्यो। ग्रोवर हामीले जसलाई चिक्स भन्छौँ, हेर्दाखेरि चिक्स छ, तर यो ग्रोवरमा भइसक्यो, यो 24 दिनको भइसक्यो है। तर नर्मल्ली 24 दिनको कुखुराको न्यूनतम तौल चाहिँ 1 केजी हुनुपर्छ। आज हेर्नु मेरो हातमा 200 ग्राम पनि छैन है। यसलाई आज मैले सुरुदेखि नै यसलाई यो चल्ला छ नि, यसलाई मैले 80 रुपियाँ हालेर किनेको हो है। 80 रुपियाँ हालेर आज 24 दिन हुँदै गर्दाखेरि यसले दाना पनि खाइसक्यो, मेरो ब्रुडिङ कस्ट पनि खाइसक्यो। हेक्लिएर भने चाहिँ घाटाको आज यसलाई दाना दिने कम्पनी, आज हामीलाई चल्ला बेच्ने कम्पनी, औषधि दिने त घाटामा छैन नि त। घाटामा भनेको को? हामी किसान नै छौँ। आज यो समस्या आज मेरो खोरमा मात्र होइन।
Extreme Energy Drink.